महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले आफ्नो मन्त्रालयको बजेट घटाइएको भन्दै गुनासो गर्नुभएको छ। बुधबार सिंहदरबारमा आफ्नो नेतृत्वमा भएको मन्त्रालयगत कार्यप्रगति र भावी कार्ययोजना सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री थापाले यस वर्ष 40 करोडको मात्र सिलिङ तोकेर पठाइएको गुनासो गर्नुभयो। यसअघिका वर्षमा पनि महिला बालबालिका मन्त्रालयलाई कम बजेट विनियोजन हुने गरेको भन्दै उहाँले स्थानीय सरकारलाई देखाउँदै यस वर्ष पनि कम सिलिङ तोकेर बजेट विनियोजन गर्न लागि बताउनुभयो। उहाँले अत्यन्त न्यून बजेट र स्रोत साधनको परिधिमा रहेर कार्य सम्पादन गर्नु पर्ने भएका कारण समस्या भएको जिकिर गर्नुभयो। पत्रकार सम्मेलनमा मन्त्री थापाले अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुकूल राष्ट्रिय लैङ्गिक नीति निर्माण गरी यथाशीघ्र कार्यान्वयनमा ल्याइने जानकारी दिनुभयो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकका लागि तयार भएका विभिन्न ऐनलाई सदनबाट अघि बढाइने पनि बताउनुभयो। त्यस्तै उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्रीको उत्पादन र वितरणको व्यवस्था सातै प्रदेशबाट विस्तार गर्ने बताउनुभयो।
भन्दा स्थानीय तह, किनभने सरकार स्थानीय तहको सरकार गठन भइसकेको छ। स्थानीय तहमा चाहिँ जनताहरूबाट निर्वाचित भएर जनप्रतिनिधिहरू आइसक्नु भएको छ। त्यसमाले जनप्रतिनिधिहरू स्थानीय तहमा उहाँहरू चाहिँ एउटा जिम्मेवार र एउटा जनताप्रति चाहिँ एउटा इमान्दारका साथ उत्तरदायित्व चाहिँ भूमिका निर्वाह गर्न सक्ने हो भने पनि यो धेरै यस्ता खालका घटनाहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। महिला हिंसा भनेको एउटा हरेक गाउँ गाउँ, टोल टोल, वडा वडामा त्यहाँको जनताहरूलाई सचेत गर्न सकियो भने, त्यहाँको जनप्रतिनिधिहरू अलिकति सचेत हुन सक्यो भने र त्यहाँको जनताहरूलाई चाहिँ एउटा मोबिलाइज गर्न सकियो भने धेरै यस्ता खालका घटनाहरूलाई हामीले न्यूनीकरण गर्न सकिन्छ। त्यसमाले यो कुरालाई हामीले चाहिँ फोकस गरेर हामीले जनप्रतिनिधिहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम राख्नु पर्यो, अन्तर्क्रिया कार्यक्रमहरू राख्नु पर्यो भनेर हामीले चारवटा प्रदेशको झन्डै के अरे 14 जिल्ला 10 14वटा ठाउँमा चाहिँ हामीले स्थानीय तहको प्रतिनिधिहरू, खास गरी प्रमुख र उपप्रमुखहरूको बिचमा हामीले चाहिँ एउटा अभिमुखी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। खास गरी जुन महिला हिंसा घटेका घटनाहरू अथवा महिला हिंसा हुने धेरै प्रभावित जिल्लाहरूलाई फोकस गरेर हामीले यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यी जुन के अरे महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिकलाई जसरी चाहिँ ध्यान दिनुपर्ने, योजनाहरू बनाउनु पर्ने कुरामा अहिलेसम्म जुन राज्यले जति ध्यान दिनुपर्ने त्यो ध्यान दिन नसकेको स्थिति यथार्थ पनि हो। अब बजेटको हिसाबले भन्नुहुन्छ भने अहिले अब योभन्दा पहिला पनि एकदमै कम जति बजेट आउनुपर्ने त्यो बजेट विनियोजन हुने काम भएको थिएन र अहिले यो वर्ष पनि अब सबै स्थानीय तहमा चाहिँ हस्तान्तरण भइसकेपछि हाम्रा कार्यालयहरू, हाम्रा चाहिँ जिल्लाका कार्यालयहरू, हाम्रा कर्मचारीहरू पनि सबै हस्तान्तरण भइसकेपछि अहिले बजेट घटेर जम्मा 40 करोडको सेरोफेरोमा चाहिँ हामीलाई सिलिङ तोकेर पठाएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले स्थानीय तहका पदाधिकारीलाई अभिमुखीकरण तालिम दिइएको बताउनुभयो। मन्त्रालयले समाज कल्याण परिषदबाट सिफारिस भई आएका मध्ये अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको 22वटा साधारण सम्झौता र रु 11 अर्ब 17 करोड 58 लाख 87 हजार बराबरका 62वटा परियोजना सम्झौताका लागि सहमति प्रदान गरिएको जनाएको छ।